सेयर बजार घटेका बेला चाहिँ बेचौँ बेचौँ लाग्छ, बढेको बेला चाहिँ किनौँ किनौँ लाग्छ, यो चाहिँ मेरो के दशा बिग्रेको होला भन्नुभएको छ।
तपाईको कुण्डलीमा बुध, बृहस्पति र राहु बलवान हुनुपर्छ सेयरबाट आम्दानी गर्नका लागि। यदि राहु, बृहस्पति र बुध ग्रह बलवान बनायो भने सेयर बजारबाट कहिले पनि घाटा खानु पर्दैन। माघपछि चाहिँ तपाईको सेयर बजारमा छलाङ लाग्छ अथवा सेयर बजार तपाईको बढेर माथि जाने देखिन्छ, तर सीमित टाइमको लागि मात्रै।
माघ पछाडि चाहिँ यो 3200 को बिन्दु कट्ला त
माघ पछाडि चाहिँ 3200 त म भन्दैन, तर यो भन्दा चाहिँ एकदमै राम्रो भएर जान्छ, कारोबारहरू बढेर जान्छ, सेयर बजारमा एउटा किसिमको फेरि पुरानै जस्तो रौनक चाहिँ बढ्छ।
लगानीकर्ताले बुल देख्न पाउँछन्। त्यसो
लगानीकर्ताले अवश्यमै बुल देख्न पाउँछन्, तर त्यसको लागि केही टाइम वेट गर्नु पर्यो। माघको 24 गतेसम्मको समय भनेको जति रुचाइएका मन्त्री आए पनि बजारमा चाहिँ कुनै किसिमको त्यस्तो चाम आउने जस्तो म देख्दिनँ। घरमा चाहिँ कस्तो चिजहरू राख्नु हुँदैन भन्दाखेरि घरमा अलिकति एग्रेसिभ टाइपको, जस्तो सिंहको भयो, बाघको भयो, होइन। हामीले महिलालाई उपहार दिँदा अथवा पूजा गर्दा, खुसी राख्दा हामीलाई लक्ष्मीको अनुपम कृपा हुन्छ। सुन किन्नकै लागि चाहिँ शुक्रबार बिहिबारको दिन एकदमै राम्रो मानिन्छ।
बाटोमा पैसा भेटियो भने उठाउन हुन्छ कि हुँदैन त? स्वागत छ गुरुजी।
हस्, नमस्कार।
आजको यस कार्यक्रममा चाहिँ हामी धेरैभन्दा धेरै दर्शकहरूले पठाउनु भएका प्रश्नहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। एकजना सेयर बजारको लगानीकर्ताले प्रश्न गर्नुभएको छ, म सेयर बजारको लगानीकर्ता हुँ, सेयर बजारमा राम्रो गर्न कुन ग्रह राम्रो हुनुपर्छ, केही रेमेडी छ भने बताइदिनु न गुरु भन्नुभएको छ।
पहिलो कुरो त सेयर बजार भनेको पहिलो हामीले बुझ्नुपर्ने हुन्छ कि सेयर बजार हेरिन्छ राशिगत हिसाबले हेर्नु पर्दाखेरि अथवा ग्रह अनुसार हेर्नु पर्दाखेरि वित्तकारक अथवा हामी जति पनि चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, हाम्रो सबैजनाको भाग्य विधाता भनेको देवगुरु बृहस्पति हुन्। बृहस्पति भनेको धनको कारक हुन् उनी, है। धनको कारक भएको हुनाले पहिलो कुरो त तपाईँको कुण्डलीमा बुध, बृहस्पति र राहु बलवान हुनुपर्छ सेयरबाट आम्दानी गर्नका लागि। र बुधलाई वित्त हेरिन्छ, बाणी हेरिन्छ, भनेको बुध ग्रहबाट पनि धन हेरिन्छ। देवगुरु बृहस्पति भनेको वित्तका कारकै हुन् र हामी जति पनि चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस् चाहे जुनसुकै बेलामा हामी जन्मिए पनि हाम्रो के हो त भन्दाखेरि हाम्रो भाग्य विधाता सबैजनाको भनेको देवगुरु बृहस्पति हुन्, हैन। त्यसकारणले जसको कुण्डलीमा अथवा जो जन्मिँदै गर्दाखेरि जसको बृहस्पति, बुध र राहुको पोजिसन कुण्डलीमा बलवान छ, त्यस्तो व्यक्तिले सेयर बजारबाट मनज्ञ आम्दानी उठाउन सक्छन्। जो पनि सेयर बजारमा डुबेको छन् यी तीनवटा ग्रह उहाँहरूको खराब भएको हामीले भेटेका छौँ। जति पनि लगानीहरू फसाएर बस्नुभएको छ त्यस्तो व्यक्तिहरू यी ग्रहहरू प्रतिकूल अवस्थामा बसेको हुनाले, अनुकूल नभएर प्रतिकूल अवस्थामा कुण्डलीमा विराजमान भएको हुनाले अब यसको लागि के रेमेडी छ त? जस्तो तपाईँको कुण्डलीमा बुध ग्रह कमजोर भयो अथवा बृहस्पति ग्रह कमजोर भयो, राहु ग्रह कमजोर भयो भने त्यसलाई तपाईँको केही व्यवहारिक पक्ष अथवा व्यवहारले पनि हामीले ग्रहहरूलाई सुधार्न सक्छौँ भने पहिलो कुरो त देवगुरु बृहस्पतिलाई बलवान गर्नको लागि आफूभन्दा अग्रजको सधैँ सम्मान गर्नुपर्ने हुन्छ। यदि आफूभन्दा अग्रजलाई हामीले कुनै पनि कुराले हामी दुःख दियौँ अथवा उहाँहरूको कुराहरू सुनेनौँ, उहाँहरूभन्दा हामी भिन्न भएर हिँड्न थाल्यौँ भने त्यहाँ देवगुरु बृहस्पति रुष्ट हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई प्रतिष्ठा, धन केही पनि प्राप्ति हुँदैन, पहिलो कुरो। दोस्रो कुरो भनेको गुरुजनहरूको सेवा गर्ने, सन्त महात्माहरूको सेवा गर्ने, गौको सेवा गर्ने गर्नाले चाहिँ देवगुरु बृहस्पति बलवान हुन्छ। र बुध ग्रहका लागि चाहिँ सकेसम्म बाणीमा संयमता अपनाउनु पर्यो। नखाने चिज खानु भएन, नबोल्ने चिज बोल्नु भएन र घरको उत्तर दिशा चाहिँ सधैँ सफा सुग्घरहरू राख्नु पर्यो। अलिकति हरियाली चिजहरू, फुल प्लान्टहरू चाहिँ अलिकति धेरै घरहरूमा राख्नु पर्यो। त्यसरी चाहिँ बुध ग्रहलाई गर्न सकिन्छ। अब राहुको लागि बलवान गराउनका लागि अथवा राहुको रेमेडी भनेको सकेसम्म चाहिँ अब तपाईँ नसा गर्नुहुन्छ अथवा कुनै पनि कुराहरूको तपाईँ एडिक्ट हुनुहुन्छ भने त्यो कुराहरूबाट बिस्तारै बाहिर आउने प्रयास गर्नुहोस्। यसरी चाहिँ हामीले राहु, बृहस्पति र बुध ग्रहलाई बलवान गराउन सक्छौँ। यदि राहु, बृहस्पति र बुध ग्रह बलवान बनायो भने सेयर बजारबाट कहिले पनि घाटा खानु पर्दैन।
फेरि पनि अब हजुरले भने जस्तै मैले अग्रजको पनि सम्मान गर्छु, हजुरले भनेका सबै कुराहरू फलो गर्छु, तर पनि म घाटामा छु भन्नुहुन्छ नि त फेरि।
अहिलेको टाइमिङ तपाईँको लागि बेटर नहुन सक्छ, होइन।
हजुर,
अहिले जुन समयमा तपाईँले लगानी गर्नुभएको छ, होइन, अब जस्तो कुण्डलीबाट पनि जस्तो 9 ग्रहबाट सम्पूर्ण कुराहरू हेर्न मिल्छ भने तपाईँलाई फाइनेन्समा एकदमै राम्रो छ भने तपाईँले हाइड्रोमा लगानी गर्नुभएको छ भने त तपाईँलाई त प्रतिफल त पाउनुहुन्न। किन भन्दाखेरि हाइड्रो बलवान हुनका लागि ग्रहहरूका राजा सूर्य बलवान हुनुपर्ने हुन्छ। त्यसरी चाहिँ आफ्नो सेक्टर पनि छान्नु पर्यो, सही टाइममा लगानी गर्नु पर्यो अनि यी रेमेडीहरू चाहिँ तपाईँले फलो गर्नु पर्यो, ताकि तपाईँको यदि कसैको पनि कुण्डलीमा बुध र बृहस्पतिको पोजिसन राम्रो छैन भने त्यस्तो व्यक्तिहरू सकेसम्म सेयर बजारमा नजाँदा नै राम्रो देख्छु।
यो राशिगत हिसाबमा चाहिँ कुन चाहिँ राशिलाई चाहिँ यो सेक्टरमा जाँदा राम्रो भन्ने चाहिँ हुन्छ कि हुँदैन त?
राशि अनुसार हेर्दाखेरि एकदमै जेनरल हुन सक्छ, सबैलाई लागू नहुन सक्छ हैन।
हजुर हजुर
मेष राशि भइकन पनि यदि कुण्डलीमा तपाईको मङ्गल कमजोर अवस्थामा छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब मङ्गलले दिने व्यवसायहरू, मङ्गलले दिने क्षेत्रहरू चाहिँ नराम्रो हुन सक्छ। यद्यपि मेष राशि भइकन पनि मेष राशिको राशि स्वामी मङ्गल हो, वृश्चिक राशिको राशि स्वामी मङ्गल हो।
हजुर
त्यसरी गर्दाखेरि अब यो राशिगत हिसाबले गर्दाखेरि एकदमै जेनरल हुन सक्छ। अब जो व्यक्ति लगानी गर्दैछ उसको कुण्डली सूक्ष्म तरिकाले विश्लेषण नगरेसम्म अलिकति गाह्रै अवस्था हो।
हजुर, यो सेयर बजारको कुरा गर्दै गर्दा अहिलेका अर्थमन्त्री विष्णु पौडेललाई चाहिँ लगानीकर्ताले रुचाएका अर्थमन्त्री भनिन्छ। उहाँ अर्थमन्त्री हुँदा दुई पटक बजार पिकमा पुग्यो, अहिले पनि केही बढेर चाहिँ सुस्ताएको छ। यसको पछाडिको ज्योतिषीय तर्क चाहिँ के हुन?
ज्योतिषीय तर्क अब मैले भनिहालेँ तपाईँलाई, जस्तो कि हामीले सेयर मार्केट र सेयर बजार र देशको अर्थतन्त्र हेर्ने भनेको देवगुरु बृहस्पतिले हो है।
हजुर
देवगुरु बृहस्पति अहिले गोचरमा हेर्ने हो भने वृष राशिमा बसेर तपाईँको बक्री अवस्थामा छन्, भनेको बक्री भनेको उल्टो उल्टो चालु उनको चलिरहेको छ, बक्री अवस्थामा छ।
हजुर,
त्यस कारणले गर्दाखेरि माघको 24 गतेसम्मको समय भनेको जति रुचाइएका मन्त्री आए पनि बजारमा चाहिँ कुनै किसिमको त्यस्तो चाम आउने जस्तो म देख्दिनँ। किन भन्दाखेरि यो अत्याधिक फ्लक्चुएसन हुने कन्डिसन यतिखेरको समयमा छ। र सँगसँगै तपाईँको के छ त भन्दाखेरि देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दैछन्, वृष राशिबाट मिथुन राशिमा राशि ट्रान्जिट हुँदैछ केही समयपछि। यो वर्षभरि नै वृष राशिमा रहन्छ हैन। यो वर्षको अन्त्य अथवा अर्को वर्षको सुरुवाती चरणमा चाहिँ तपाईँको वृष राशिबाट मिथुन राशिमा ट्रान्जिट भएको हुनाले माघपछि चाहिँ तपाईँको सेयर बजारमा छलाङ लाग्छ अथवा सेयर बजार तपाईँको बढेर माथि जाने देखिन्छ, तर सीमित टाइमको लागि मात्रै। किन भन्दा राशि परिवर्तन गर्दै गरेको हुनाले लङ टर्म भनेर तपाईँले माघको 24 गतेपछि सेयरमा लगानी गर्नुहोस्। अहिले यतिखेरको समय भनेको अलिकति फ्लक्चुएसन आउने भनेको त्यस्तो बढिहाल्ने जस्तो देखिँदैन। यो कारोबारहरू घट्नु, सेयर बजारहरू अप एन्ड डाउन हुनु, कहिले तपाईँको 40-45 अङ्क बढ्नु, कहिले 40-45 अङ्क घट्नु भनेको के हो भन्दा देवगुरु बृहस्पति जहिलेसम्म मार्गी हुँदैनन्, उनी बक्री अवस्थामा छन् अहिले, जहिलेसम्म मार्गी हुँदैनन् भनेको माघको 24 गतेसम्म जब उनी मार्गी अवस्थामा प्रवेश गर्दैनन् त्यतिखेरसम्म सेयर बजारमा कुनै किसिमको त्यस्तो चेन्जेस आउने देखिँदैन।
माघ पछाडि चाहिँ यो 3200को बिन्दु कट्ला त
माघ पछाडि चाहिँ 3200 त म भन्दैन, तर योभन्दा चाहिँ एकदमै राम्रो भएर जान्छ, कारोबारहरू बढेर जान्छ, सेयर बजारमा एउटा किसिमको फेरि पुरानै जस्तो रौनक चाहिँ बढ्छ।
लगानीकर्ताले बुल देख्न पाउँछन्। त्यसै
लगानीकर्ताले अवश्यमै बुल देख्न पाउँछन्, तर त्यसको लागि केही टाइम वेट गर्नु पर्यो र तपाईँको के भन्दाखेरि सीमित टाइमको लागि 3-4 महिनाको लागि मात्रै हुन्छ। त्यसपछि फेरि तपाईँको राशि परिवर्तन गर्दै गर्दाखेरि त्यो सम्पूर्ण कुराहरू बेच्ने अथवा त्यो त्यति होल्ड गरिराख्नु मिल्ने जस्तो चाहिँ मैले देखेको छैन। भनेको तपाईँको माघको 24 गतेदेखि जेठसम्मको समय अवधि भनेको सेयर बजारको लागि धेरै राम्रो समय हो।
थोरै अवधिको लागि भए पनि बजार चाहिँ बढ्नेवाला छ।
हजुर हजुर। र बुलै देख्न पाउने कन्डिसन के हो त भन्दाखेरि अहिले बृहस्पति ग्रहमा चाहिँ राहु विराजमान छ, भनेको मीन राशिमा राहु गोचर गरिरहेको छ।
हजुर,
राहु पनि बलवान हुनुपर्छ तपाईँको सेयर बजारबाट फाइदा उठाउनको लागि, अथवा सेयर बजार चल्दै गर्दाखेरि राज्यलाई पनि त्यो किसिमको प्रतिफल मिल्छ। भनिसकेपछि जब राहु ग्रह मीन राशिबाट, ऊ त बक्री हो, राहु र केतु कहिले पनि सोझो हिँड्दैनन्, राहु र केतु सधैँ के गर्छन्, उल्टो हिँड्छन्, उनीहरू सधैँ बक्री हुन्छन्, त्यही भएर छाया ग्रह पनि भनिएको छ यिनीहरूलाई होइन। अब ऊ मीन राशिबाट चाहिँ अब सबै ग्रह चाहिँ मीन राशिबाट मेष राशिमा प्रवेश गर्छन्, तर ऊ मीन राशिबाट कुम्भ राशिमा जान्छ, उल्टो झाल्छ। अब कुम्भ राशिमा गइसकेपछि चाहिँ त्यतिखेरको समय भनेको तपाईँको 18 महिना चाहिँ एकदमै राम्रो छ। किन भन्दा राहु यदि शनिको घरमा गस्यो भने शनिवत फल दिने भएको हुनाले त्यतिखेरको कन्डिसनमा भनेको लगभग तपाईँको असारपछि भनौँ अथवा 82 सालको असारपछि चाहे जुनसुकै नेता हुन् त्यतिखेर लगानीकर्ताले बुल देख्न पाउँछन् अथवा सेयर मार्केट अलि उचाइमा पुग्ने जस्तो देखिन्छ।
असारपछि चाहिँ एकदमै राम्रो छ यो सेयर बजारमा।
असारपछि चाहिँ राम्रो छ।
एकजना दर्शकले हामीलाई प्रश्न पठाउनु भएको छ, यो साँझ परेपछि कुचो लगाउन हुन्न, लक्ष्मीको बास हुँदैन भनिन्छ नि, यसको पछाडिको चाहिँ वास्तु विज्ञान के होला?
यसको पछाडिको वास्तु विज्ञान भन्दा पनि साँझमा झाडु लगाउनु हुँदैन अथवा साँझमा लगाइएको झाडु अथवा लक्ष्मीको अनुपम कृपा प्राप्त नहुने अथवा साँझमा झाडु लगाउँदाखेरि अशुभ फल प्राप्त हुने भन्ने कुरा चाहिँ हामीले लोकमा मान्दै आइराखेका छौँ। यद्यपि यसलाई व्यवहारिक हिसाबले हेर्ने हो भने जस्तो कि साँझको समयमा हामीले सूर्य अस्तभन्दा पछाडि चाहिँ झाडु नलगाउनु भनेर भनिएको छ। यसको व्यवहारिक पक्षले हेर्ने हो भने चाहिँ अब जस्तो साँझको समयमा हाम्रा कुनै किम्ती गहनाहरू पनि खसेको रहेछन् भने के हुने भयो, साँझमा झाडु लगाएर फाल्दाखेरि त्यो कुराहरू जाने भयो। र सूर्य अस्त भइसकेपछि जुन वायुमण्डलमा जुन किसिमको नेगेटिभ ऊर्जाहरू अति प्रभावित भइरहेको हुन्छ है, र हामीले झाडु लगाउँदाखेरि त्यो झाडु अथवा धुलोको माध्यमबाट चाहिँ हाम्रो शरीरमा गएर स्वयं हामी पनि बिरामी हुने, कुनै किम्ती चिजहरू चाहिँ तपाईँको बाहिर जाने र लक्ष्मीजी अथवा हाम्रा देवी देवता अथवा कुनै पनि कीटाणु अथवा केही पनि चिजहरू आएर बसिरहेको रहेछन् भने तिनीहरूलाई पनि तपाईँको बस्नमा अलिकति समस्या हुने भएको हुनाले साँझमा झाडु नलगाउनु भनिएको। र तपाईँले प्र्याक्टिकल्ली पनि गरेर हेर्नुहुन्छ भने अक्सर तपाईँको साँझमा झाडु लगाउने मान्छेहरूलाई हेर्नुहोस्, रुगाखोकी लागेको हुन्छ, त्यस्तो व्यक्तिहरू बिरामी हुन्छन्। यो प्र्याक्टिकल तपाईँले गरेर हेर्दा पनि हुन्छ। किन भन्दाखेरि त्यो धुलोको माध्यमबाट चाहिँ जुन रात्रिको समयमा साँझको समयमा जुन नेगेटिभ ऊर्जाहरू प्रभाव भइरहेको हुन्छ त्यो धुलोसँग मिसिएर स्वयं आफ्नो शरीरमा जाने भएको हुनाले फोक्सोदेखि लिएर तपाईँको स्वास्थ्य सम्बन्धी समस्या आउँछ। र झाडुलाई पनि अलिकति व्यवस्थित गर्नुपर्छ। र झाडु लगाइसकेपछि कति व्यक्तिहरूको बानी कस्तो हुन्छ भने झाडु लिएर जाने अनि एक ठाउँमा लगेर थुपारिदिने, त्यो चाहिँ कदापि गर्नु हुँदैन। त्यो गर्दाखेरि चाहिँ शनि अलिकति रुष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि झाडु लगाइसकेपछि त्यो कुराहरू उतिखेरै क्लिन गर्नुपर्ने हुन्छ। र झाडुलाई चाहिँ लक्ष्मीको वाहन अथवा लक्ष्मीको प्रतीक भनिएको छ। जस्तो प्रकारले हामीले लक्ष्मी पूजाको दिनमा पनि झाडुलाई पूजा गर्छौँ, त्यसरी नै झाडुलाई नाग्न नहुने अथवा किच्न नहुने सफा सुग्घर ठाउँहरूमा राख्ने, सकिन्छ भने दक्षिण फेस गरेर राख्नु चाहिँ वास्तु अनुसार पनि राम्रो छ, व्यवहारिक हिसाबले पनि राम्रो।
तर पनि यो सरसफाइ गरेर राख्नु त लक्ष्मीजीले राम्रो मान्नुहुन्छ भन्छौँ नि, सरसफाइ त जति बेला पनि गर्दा हुनुपर्ने होइन र?
सरसफाइ गर्नुपर्छ। जहाँ सरसफाइ हुन्छ त्यहाँ शनिको वास हुँदैन, जहाँ सरसफाइ हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ होइन।
हजुर
यो कुरा ठिक हो। तर तपाईँको के हुन्छ भने जब सूर्य अस्त भइसकेपछि जुन वायुमण्डलमा नेगेटिभ रेहरू अत्याधिक मात्रामा डुलिरहेको हुन्छ, त्यो धुलोको माध्यमले गर्दाखेरि शरीरमा गएर आफ्नो स्वयं शरीरै बिरामी हुने अथवा शरीरै कमजोर हुने, रुगाखोकीहरू अत्याधिक लाग्ने र कुनै त्यस्तो किम्ती चिजहरू हाम्रो गरगहनाहरू खसेको रहेछ सानो भने पनि त्यसलाई फालिने भएको हुनाले साँझमा झाडु नलगाउनु भनिएको।
हजुर। त्यस्तै यो आफू बस्ने कोठा चाहिँ हामीले कसरी हुन्छ राम्रो बनाऊ भन्ने चाहन्छौँ नि, त्यस्तै हामीले फोटो फ्रेमहरू झुन्डाएको हुन्छौँ, पेन्टिङहरू राखेको हुन्छौँ, आफ्नो रुममा प्लान्टहरू राखेको हुन्छौँ। यो कुन चाहिँ चिज चाहिँ आफ्नो कोठामा राख्दाखेरि चाहिँ शुभ अशुभ कस्तो फल प्राप्त हुन्छ, अथवा के चिज राख्दाखेरि चाहिँ हामीलाई सकारात्मक ऊर्जा मिल्छ र के वस्तु राख्दाखेरि चाहिँ नकारात्मक ऊर्जा चाहिँ हामीले पाउँछौँ त?
र यो पछिल्लो समयमा धेरै घरहरूमा हामीले देखिने कुराहरू पनि हो। विभिन्न किसिमका फोटोहरू, फ्रेमहरू बनाएर राख्नुभएको हुन्छ, प्रिन्टहरू बनाएर राख्नुहुन्छ, जुन आकृतिहरू राख्नुहुन्छ त्यसले पनि कुनै भावहरू झल्काइराखेको हुन्छ। र घरमा चाहिँ सुख शान्ति र समृद्धि प्राप्त गर्नका लागि यी चित्र, यी फ्रेमहरूले पनि धेरै कुराहरू हाम्रो भूमिका खेलेको हुन्छ घरमा सकारात्मक ऊर्जाहरू प्रवाह गर्नका लागि। जस्तो हाम्रा दिवंगत भएका अग्रजहरूको यानि कि पितृहरूको यदि फोटो छ भने त्यो दक्षिण दिशामा राख्नुपर्ने हुन्छ। र पितृको फोटो कहिले पनि मन्दिरमा पितृ र भगवानको सँगसँगै पूजा गर्ने स्थान चाहिँ बनाउनु हुँदैन, किन भन्दा देव कार्य र पितृ कार्य कहिले पनि एकैचोटि हुँदैन है। त्यस कारणले गर्दाखेरि हामीले के गर्न सक्छौँ, दिवंगत भएका पितृहरूको चाहिँ दक्षिण दिशामा राख्ने, उदाउँदै गरेको सूर्यको फोटो चाहिँ पूर्व दिशामा राख्ने। कुनै तपाईँको त्यस्तो ड्रिम छ अथवा तपाईँको कुनै त्यस्तो कामना छ, म यस्तो कुरो होस् भन्ने यदि चाहनुहुन्छ भने दक्षिण र पश्चिम दिशातिर राख्ने होइन। र विशेष गरेर भित्र अब कतिपय व्यक्तिहरूले प्लान्टहरू राख्नु भएको हुन्छ होइन, साना साना प्लान्टहरू त मिल्यो, जुन किसिमको तपाईँको एकदमै जालो बनाएर लिएर जाने अथवा तपाईँको जुन घुमेर गइरहेको हुन्छ त्यस्तो चिजहरू घरमा राख्नु हुँदैन। र विशेष गरेर दगुर्दै गरेको घोडा जुन प्रतिष्ठालाई चाहिँ यसले अगाडि बढाउँछ अथवा धन प्रतिष्ठा सबै कुराहरूलाई चाहिँ अगाडि बढाउनका लागि समुद्रमा दगुर्दै गरेका घोडाहरू दक्षिण दिशामा राखियो भने करियर पनि त्यही अनुसार ग्रोथ हुँदै जान्छ। जस्तो एग्रेसिभ अलिकति रिसाएको टाइपको चाहिँ राख्नु हुँदैन, अन्यत्र डुलिराखेको राख्नु हुँदैन, समुद्रमा दगुर्दै गरेको 7वटा घोडा राख्ने वास्तु अनुसार पनि प्रचलन छ। र घरमा चाहिँ कस्तो चिजहरू राख्नु हुँदैन भन्दाखेरि घरमा अलिकति एग्रेसिभ टाइपको, जस्तो सिंहको भयो, बाघको भयो होइन, कुनै त्यस्तो डरलाग्दो किसिमको चित्रहरू चाहिँ घरमा राख्दैन, त्यसले राख्नु हुँदैन, त्यसले नेगेटिभ असरहरू पारिराखेको हुन्छ, नेगेटिभ ऊर्जाहरू प्रवाह गर्छ त्यस्तो चित्रहरूले।
हजुर। अहिले यो धेरै घरमा चाहिँ यो मनी प्लान्ट चाहिँ राख्ने चलन छ। यो मनी प्लान्ट राखेपछि चाहिँ धनको वर्षा हुन्छ पनि भनिरहनु भएको हुन्छ। यो मनी प्लान्ट चाहिँ राख्नु मिल्छ कि मिल्दैन होला त?
मनी प्लान्ट राख्न, घरमा प्लान्टहरू राख्न नमिल्ने होइन, राख्न मिल्छ।
हजुर
कतिपय अवस्थामा चाहिँ वास्तु दोष निवारण गर्नका लागि पनि हामीले युज गर्ने भनेको प्लान्ट नै हो।
हजुर।
प्लान्ट युज गर्न सक्छौँ, मिररहरू युज गर्न सक्छौँ, कपरको तारहरू युज गर्न सक्छौँ, साल्टहरू युज गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि उत्तम ठाउँमा उत्तम चिजहरू राख्न सकियो भने त्यसले चाहिँ धनको वर्षा गर्छ। किन भन्दाखेरि तपाईँको जति हरियाली हुन्छ त्यति बुध एक्टिभ हुन्छ भन्ने ज्योतिषीय हिसाबले चाहिँ मान्यता छ। त्यसकारणले जति तपाईँको हरियाली हुन्छ त्यति अक्सिजनको फ्लो हुन्छ, त्यस्तै गरेर तपाईँको सकारात्मक सोचको विकास हुन्छ, धनको ऊर्जा त्यसमा प्रभावित हुन्छ। त्यसकारणले राख्न सकिन्छ, सही ठाउँमा सही चिज राख्नु पर्यो।
कतापट्टि राख्नु पर्यो त्यो यो मनी प्लान्ट चाहिँ?
मनी प्लान्टहरू सकेसम्म चाहिँ घरको उत्तर दिशातर्फ चाहिँ राखेको एकदमै राम्रो हुन्छ।
त्यस्तै एकजना दर्शकले हामीलाई प्रश्न पठाउनु भएको छ। उहाँले भन्नुभएको छ, मेरो एउटा कपडाको पसल छ, मेरो राशि चाहिँ कुम्भ हो, मैले चलिरहेको पसल किनेको तर अहिले चाहिँ चल्दै चल्दैन, के कारणले होला गुरुजी भनेर प्रश्न राख्नु भएको छ।
पहिलो कुरो त कुम्भ राशि। कुम्भ राशिको तपाईँको राशि स्वामी शनि हुन्छन् र उनको चतुर्थ स्थानको मालिक शुक्र हुन्छ र भाग्य स्थानको मालिक पनि शुक्र हुन्छ। अब शुक्रले हेरिन्छ के भन्दाखेरि लग्जरी हेरिन्छ है, र लत्ता कपडाहरू हेरिन्छ, लग्जरी हेरिन्छ, रियल इस्टेटको कामहरू हेरिन्छ, कस्मेटिकहरू हेरिन्छ होइन।
हजुर
भनेको जति पनि लग्जरिज छ ती चिजहरू चाहिँ शुक्र ग्रहले दिन्छ। र कुम्भ राशिका व्यक्तिहरूका लागि कपडाको व्यवसाय अति उत्तम हो। अब उहाँले भन्नुभएको छ कि पसल चलिरहेको अवस्था छैन भनेर भन्नुभएको छैन। पहिलो कुरो त के गर्नु पर्यो भन्दा कुम्भ राशिको चन्द्रमा चाहिँ कमजोर हुन्छ, त्यस्तो व्यक्तिहरूको मन एकदमै फ्लक्चुएसन हुन्छ, मन एकदम स्थिर हुँदैन। चतुर्थ स्थानमा सुख स्थानमा शुक्र ग्रह र भाग्य स्थानमा शुक्र ग्रह बसेको छ भने आमाको कृपाद्वारा उसको प्रगति हुन्छ। भनेपछि आमाको आज्ञा अनुसार चल्ने हुनु पर्यो पहिलो कुरो। आमाको नाममा या त व्यवसाय सुरु गर्ने या त आमाको आज्ञा अनुसार चल्ने। आमाको आज्ञा अनुसार यदि चल्न सकियो भने लत्ता कपडाबाट कुम्भ राशिलाई दिन्छ, सुख प्राप्ति सँगसँगै भाग्यलाई पनि यसले वृद्धि गर्छ। अब तपाईँको चल्दाको दशाहरू हेर्नु पर्यो, त्यो स्थान हेर्नु पर्यो होइन, सुरुवात गर्दाको समय हेर्नु पर्यो र ओभरअल हेर्नु पर्दाखेरि कुम्भ राशिको लागि लत्ता कपडाको अथवा अझ रेडिमेड भन्दा पनि थान कपडाको बुटिक टाइपको होइन, लिएर आएर सिलाएर बेच्नेवाला टाइपको अथवा थान कपडाको चाहिँ गर्न चाहिँ उहाँले सक्नुहुन्छ।
हजुर।
तर आमाको कृपा त्यहाँ प्राप्त हुन्छ। आमालाई खुसी बनाएर अगाडि बढ्नु पर्यो, या त आमाको नाममा गर्नु पर्यो, या त आमाको आज्ञा अनुसार चल्नु पर्यो। त्यस्तो व्यक्तिले कुम्भ राशि भएका व्यक्तिहरूले कपडाको पसलबाट पनि मनग्गे आम्दानी गर्न सक्छन्।
हुन त यो सरसफाइ गर्नु एकदमै राम्रो कुरा पनि हो। भारतीय ज्योतिषहरूले भनेको सुनेको यो बुधबार र शनिबार चाहिँ शौचालय सफा गर्नु राम्रो भनेर चाहिँ धेरै सामाजिक सञ्जालमा मैले सुनेको पनि छु। यसको पछाडिको ज्योतिषीय तर्क चाहिँ के होला?
शनि भनेको के हो त भन्दा शनि भनेको अनुशासन हो। अनुशासनको प्रतीक मानिन्छ शनिलाई है, अनुशासनको प्रतीक मानिन्छ, सरसफाइको प्रतीक मानिन्छ। अलिकति सुस्त ग्रह हो शनि। र ओभरअल हेर्नु पर्दाखेरि जस्तो नेपालमा पनि शनिबारको दिन किन छुट्टी दिइएको भन्दाखेरि शनिबार चाहिँ सबैजनाले घर सरसफाइ गरून्, आफ्नो शरीरहरू सरसफाइ गरून्, घरको सरसफाइ गरून् भन्नका लागि पनि नेपालमा बिदा दिइएको होइन। र अनुशासनको ग्रह भएको हुनाले हामी एकदमै अनुशासन हुन जरुरी छ। त्यसकारणले हप्ताभरि रहेका कामहरू हामीले शनिबारको दिन गर्दाखेरि के हुन्छ, जहाँ सरसफाइ हुन्छ त्यहाँ शनिको वास हुँदैन। मैले पहिला पनि भनेको थिएँ, शनि फोहोरी ग्रह भए तापनि ऊ सरसफाइमा आउनै सक्दैन, उसलाई फोहोर नै मनपर्छ है। शनिबारको दिन चाहिँ सरसफाइ गर्दाखेरि एउटा त शनिको दोष निवारण हुने भयो अथवा शनिको दशा चलेको छ भने पनि त्यसले असर गर्न नसक्ने भयो। शनि सँगसँगै तपाईँको बुध ग्रह र शनि ग्रहको स्वभाव उस्तै उस्तै छ, सबै कुराहरू मिल्छ। र व्यवहारिक हिसाबले हेर्ने हो भने पनि तपाईँको शनिबारको दिन मात्रै तपाईँको सरसफाइ गरियो भने त अरू दिन फोहोर हुनसक्छ। अब साप्ताहिक रूपमा हेर्नुहोस्, शनिबारदेखि गन्दै जाँदाखेरि बुधबार 4 दिन पर्यो, हैन, त्यो मिड भयो नि त बुधबार।
हजुर।
त्यो भएको हुनाले चाहिँ हप्तामा 2 दिन सफा गर्नका लागि र बुध ग्रहको लागि पनि तपाईँको के हो भन्दा सरसफाइ एकदमै राम्रो हो बुध ग्रहलाई। र बुधले वित्त हेरिन्छ, पैसा पनि हेरिन्छ, त्यसकारणले धनको ऊर्जा प्रवाह हुने भएको हुनाले जहाँ सरसफाइ हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ। त्यसकारणले विशेष गरेर शनिबार र बुधबारलाई चाहिँ सरसफाइ गर्नु एकदमै राम्रो मानिन्छ। र शनि भनेको अनुशासनको ग्रह हो, त्यसले गर्दाखेरि अनुशासनमा राख्नका लागि पनि शनिबार लिगिएको हो।
अनि अरू बार सरसफाइ गर्दा पनि त धनको त ऊर्जा नै हुनुपर्ने होइन र?
अरू दिन गर्दा पनि हुन्छ, भनेको जति सरसफाइ जति निट एन्ड क्लिन हुन्छ त्यति नै तपाईँको सकारात्मक प्रवाह ऊर्जाहरू प्रवाह हुने हो, होइन।
हजुर।
अब कलियुगमा मान्छेहरूलाई त फुर्सद हुँदैन, किन भन्दाखेरि खाना जागिरमा नगई अथवा नकमाई त खानाको फुर्सद छैन। त्यस कारणले गर्दाखेरि हप्तामा 2 दिन चाहिँ अनिवार्य गर्ने भनेर शनिबार र बुधबारलाई लिगिएको। यद्यपि सरसफाइ हरेक दिन गर्नुपर्छ।
यो मान्छेहरू बिजी हुन्छन् भनेर 2 दिन छुट्याए जस्तै भयो।
हजुर, यो चाहिँ यसरी चाहिँ लिगिएको होइन। अब साप्ताहिक रूपमा हेर्ने हो भने पनि मिड भनेको त बुधबार हो होइन।
हो, हजुर हजुर।
अनि बुध र शनि ग्रहको स्वभाव पनि उस्तै छ। यी बुध र शनि एक आपसमा मित्र पनि हुन्। त्यस कारणले गर्दाखेरि शनिको कुनै पनि ग्रहहरू अति मित्र छ भने शुक्र र बुध नै हो। त्यस कारणले गर्दाखेरि बुधबार र शनिबारलाई लिगिएको। यसले चाहिँ धनको प्रवाह अथवा सरसफाइ भइसकेपछि शनिद्वारा जुन किसिमको अशुभ योगहरू बनिरहेको छ त्यसलाई चाहिँ निवारण गर्ने काम गर्छ।
त्यस्तै यो हामीले कसैलाई उपहार दिन्छौँ भने उहाँहरू त खुसी नै हुनुहुन्छ। अहिले सामाजिक सञ्जालमा यो विषय पनि एकदम चर्चामा छ। आफ्नो महिला साथी अथवा आमा दिदी बहिनीहरूलाई उपहार दियो भने चाहिँ लक्ष्मी प्रसन्न हुन्छन् भन्ने कुरा छ। यो चाहिँ कसरी लिनु भएको छ?
यो कस्तो हो भन्दाखेरि जस्तो पृथ्वीमा हामी सबैजना यत्रो चिजहरू पृथ्वीले के गरेकी छिन्, सहन गरेर बसेकी छिन् होइन।
हजुर हजुर
पृथ्वीलाई कति गाह्रो भएको होला है। त्यस्तै गरेर सन्तान उत्पादन गर्नका लागि चाहिँ महिलाको भूमिका रहन्छ र लक्ष्मीजी पनि महिला नै हुनुहुन्छ, स्त्री नै हुनुहुन्छ। र महिला पनि के हुन्छन् त भन्दाखेरि यदि हामीले महिलाको सम्मान गर्न सक्यौँ भने त्यहाँ लक्ष्मीजी प्रसन्न हुनुहुन्छ भनेर भनिन्छ।
हजुर।
र संस्कृतमा श्लोक पनि छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। त्यो नारी पनि पुज्न योग्य नारी हुनु पर्यो। नारी भनेको के हो त भन्दाखेरि पहिला बुझ्नु पर्यो, नारी भनेको नारीमा हुनुपर्ने गुणहरू सामान्य गुणहरू जसमा सहनशीलता छ त्यस्तै नारी बल्ल नारी कहलिन्छन्। जसमा रिस छैन, राग छैन, मोह छैन हैन, त्यस्ता व्यक्ति बल्ल पुज्न योग्य हुन्छन्। त्यस्ता व्यक्तिलाई उपहार दिँदा, सम्मान गर्दा त्यहाँ लक्ष्मीजी प्रसन्न हुनुहुन्छ। पहिला त नारी आफैमा पनि निष्ठावान हुनु पर्यो हैन, सहनशीलता हुनु पर्यो। पृथ्वी हेर्नु त कति सहन सकेकी छिन्, त्यस कारणले गर्दाखेरि सहनशीलताको प्रतीक मानिन्छ। सन्तान उत्पादन गर्नका लागि जुन किसिमको उहाँहरूको जुन योगदान भनौँ अथवा जुन सङ्घर्ष भनौँ हैन, त्यो पीडा प्रसव पीडाहरू सहेर जुन किसिमको सन्तान उत्पादन अथवा वंशवृद्धि गर्नको लागि सहनुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ साक्षात महिलालाई लक्ष्मीको प्रतीक भनेर हाम्रो शास्त्रले भनिसकेको छ। र अब नारीलाई गर्दाखेरि लक्ष्मीजी प्रसन्न हुनका लागि चाहिँ यसको पछाडिको वैज्ञानिक कारण अथवा व्यवहारिक कारण के छ त भनेर भन्दाखेरि जस्तो अझ अविवाहित भन्दा पनि विवाहित नारीलाई दिइएको चाहिँ एकदमै राम्रो मानिन्छ। किन भन्दाखेरि विवाहित भइसकेपछि जुन किसिमको श्रृङ्गारहरू हुन्छ हैन, जुन किसिमको वस्त्रहरू हुन्छ, त्यो कुराहरू लगाइसकेपछि साक्षात लक्ष्मीकै स्वरूपमा आउने भएको हुनाले विवाहित स्त्रीलाई अथवा घरको नभए पनि कन्याहरूलाई चाहिँ हामीले उपहारहरू, वस्त्रहरू, खुसीहरू दिन सक्दाखेरि चाहिँ त्यहाँ लक्ष्मीजी प्रसन्न हुनुहुन्छ। किन भन्दा लक्ष्मीजी पनि तपाईँको महिला नै हो र महिला पनि स्वयं लक्ष्मीकै स्वरूपमा चाहिँ जन्मिएको हुनाले चाहिँ हामीले महिलालाई उपहार दिँदा अथवा पूजा गर्दा, खुसी राख्दा हामीलाई लक्ष्मीको अनुपम कृपा हुन्छ। र यसले महिलालाई दिँदै गर्दाखेरि ज्योतिषीय हिसाबले हेर्ने हो भने शुक्र ग्रह पनि बलवान हुन्छ र शुक्र ग्रहले भौतिक सुख सुविधाहरू हेरिने भएको हुनाले त्यस्तो व्यक्तिहरूले चाहिँ सम्पूर्ण कुराहरू, घर, गाडी, वाहन, प्रतिष्ठा, सम्पूर्ण कुराहरू सुख पाउने भएको हुनाले महिलालाई सम्मान गर्नु अथवा महिलालाई चाहिँ अलि उच्च दर्जामा राखिएको छ।
उपहारमा पनि यही चिज नै उपहार दिउँ भन्ने चाहिँ त्यस्तो केही छ त?
अब विशेष गरेर चाहिँ अब उपहार दिँदाखेरि चाहिँ सकेसम्म श्रृङ्गारको चिजहरू दिन सकियो भने राम्रो।
यो छैठौँ दिनमा भावीले लेखेको हुन्छ भन्छन् नि, यो चाहिँ कतिको सत्य छ त?
छैटौँ दिनमा भावीले लेखिएको भनेर भन्छ। जब शिशु गर्भमा प्रवेश गर्छ, गर्भमा प्रवेश गरिसकेपछि जब उसको 9 महिना पुग्छ, उसले पनि भगवानलाई प्रार्थना गरेको हुन्छ, म तपाईँकै शरणमा छु, मलाई बाहिर निकालिदिनुहोस् भनेर उसले पनि प्रार्थना गरेको हुन्छ शिशुले, गर्भमा रहेको शिशुले।
हजुर
जब ऊ निक्लेर उसको नामाकरण हुँदैन त्यतिखेरसम्म उसलाई अनेक देवी देवताहरूको दर्शन हुन्छ शिशुलाई, बच्चालाई, हैन।
हजुर।
र अब छैटौँको दिनमा चाहिँ विशेष गरेर धार्मिक हिसाबले हेर्दाखेरि चाहिँ विधात्री देवीले चाहिँ उनलाई चाहिँ छैटीमा अथवा आशीर्वाद दिने अथवा हामीले कापी कलमहरू राखिदिने भन्ने प्रचलन छ। यसलाई चाहिँ धार्मिक हिसाबले हेर्दाखेरि राम्रो, धार्मिक हिसाबले हेर्दाखेरि चाहिँ यसको प्रसङ्गहरू आउँछ।
अनि यो सुन अथवा कुनै पनि धातु किन्नको लागि चाहिँ यो बार किन्दाखेरि चाहिँ राम्रो हुन्छ भनिन्छ नि, कुन चाहिँ राशि अथवा कुन चाहिँ व्यक्तिहरूको लागि चाहिँ सुन किन्नु चाहिँ उत्तम बार चाहिँ कुन होला त?
सुन किन्नकै लागि चाहिँ शुक्रबार बिहिबारको दिन एकदमै राम्रो मानिन्छ। किन भन्दाखेरि बृहस्पतिको कलर पहेँलो हो, सुनको कलर पनि एकदमै पहेँलो छ, हैन। अनि शुक्र भनेको भौतिक सुख सुविधा र लग्जरी श्रृङ्गार हो। त्यस कारणले गर्दाखेरि किन्दाखेरि विशेष गरेर बिहिबार किन्न सक्नुहुन्छ, शुक्रबार पनि तपाईँले किन्न सक्नुहुन्छ सुन। र नकिन्ने भनेको सकेसम्म मङ्गलबारको दिन चाहिँ नकिन्दा नै राम्रो हुन्छ र सोमबार पनि सकेसम्म नकिन्दा नै राम्रो हुन्छ। किन भन्दाखेरि सोमबारको दिनमा किनियो भने चाहिँ त्यसले शोकहरू उत्पन्न गर्छ अथवा शोकहरू पर्न सक्ने चान्सेसहरू हुन्छ। अब राशिगत हिसाबले हेर्ने हो भने मेष राशिका व्यक्तिहरूका लागि सुन फाप्छ कि फाप्दैन भनेर भन्नुपर्दाखेरि मेष राशिका व्यक्तिहरूको चाहिँ भाग्यविधाता तपाईँको देवगुरु बृहस्पति र खर्च स्थानको मालिक पनि देवगुरु बृहस्पति भएको हुनाले त्यस्तो व्यक्तिहरूलाई, मेष राशिका व्यक्तिहरूलाई चाहिँ सुन लगाउनु उत्तम मानिन्छ, भाग्य वृद्धि गर्छ, सँगसँगै खर्च पनि अत्याधिक बढ्ने जस्तो देखिन्छ। वृष राशि अथवा वृष लग्नका व्यक्तिहरूका लागि भने सकेसम्म सुन नलगाएको नै राम्रो देख्छु। किन भन्दाखेरि तपाईँको यद्यपि इन्कम हाउस आम्दानी स्थानको मालिक र अष्टम स्थानको मालिक बृहस्पति हो, हैन। अष्टम भनिसकेपछि रोग ऋण परिवर्तनको योगहरू बन्छ भने एकादश स्थानबाट आम्दानी हेरिन्छ भनेको आम्दानी भए तापनि त्यसले चाहिँ त्यस्तो सन्तोष दिँदैन। त्यस कारणले गर्दाखेरि सकेसम्म वृष राशिका मान्छेहरूलाई सुन नलगाउँदा नै राम्रो देख्छु।
फेरि यो वृष राशिका मान्छेहरूलाई सुन नलगाउँदा राम्रो भन्दै गर्दा म वृष राशि हुँ, मैले सुन पनि लगाइरहेको छु, मलाई सबै कुरा राम्रो भइरहेको छ भन्ने पनि त हुनुहुन्छ नि।
अब राशिगत हिसाबले यत्तिकै भन्दाखेरि तपाईँको के हुनसक्छ भन्दाखेरि राशि अब एउटै राशिका व्यक्तिहरूका लागि एउटा चिज राम्रो भइरहेको हुन्छ, एउटा चिज नराम्रो भइरहेको हुन्छ। ओभरअल राशिबाट हामीले गर्न सक्दैनौँ, तर जेनरली हेर्नु पर्दाखेरि चाहिँ वृष राशिका व्यक्तिहरूलाई, कन्या राशिका व्यक्तिहरूलाई, होइन, मकर कुम्भ राशिका व्यक्तिहरूलाई चाहिँ सकेसम्म सुन चाहिँ राम्रो मानिँदैन।
हजुर
अझ कन्या राशिको व्यक्तिहरूलाई चाहिँ मिल्दैन, किन भन्दाखेरि त्यो तपाईँको छैटौँ पर्छ। र कर्कट राशिका व्यक्तिहरूका लागि पनि अब मन चतुर्थ स्थानमा देवगुरु बृहस्पतिको भएको हुनाले चतुर्थेश बृहस्पति त्यति राम्रो मानिँदैन, मनको चञ्चलता धेरै बढाइदिने हुन्छ, होइन। त्यसले गर्दाखेरि अब सुन फाप्नु या नफाप्नलाई पनि राशिगत हिसाबले हेर्ने हो भने जेनरली यी राशिहरूलाई सुक्दैन, होइन।
हजुर।
अब तपाईँको कुण्डलीमा देवगुरु बृहस्पतिहरू बलवान छ भने, शुक्रहरू बलवान छ भने तपाईँले युज गर्न पनि सक्नुहुन्छ। तर ओभरअल हेर्नु पर्दाखेरि जस्तो वृष राशि भयो, मिथुन राशिका व्यक्तिहरू छ भने आफ्नो पार्टनरलाई चाहिँ लगाइदिने, किन भन्दा सप्तम स्थानमा बृहस्पति बसेको हुन्छ, पार्टनरलाई लगाइदिँदाखेरि प्रतिष्ठाहरू धनहरू बढ्ने हुन्छ। र कर्कट राशिले पनि युज गर्न सक्नुहुन्छ। सिंह राशिको लागि एकदमै राम्रो हो सुन लगाएको। त्यस्तै गरेर कन्या राशिलाई राम्रो छैन। तुला राशिको लागि पनि मध्यम नै हो, लगाउन नि सक्नुहुन्छ अथवा नलगाउँदा पनि हुन्छ, त्यसको लागि ऊ छैन। अनि त्यसपछि गएर वृश्चिक राशिले मिल्यो, धनु राशिले मिल्यो, मकर र कुम्भ राशिको लागि पनि त्यति उत्तम मानिएन।
फेरि हजुरले भन्नुभयो नि मिथुन राशिले चाहिँ आफ्नो पार्टनरलाई सुन लगाइदिँदा राम्रो भनेर, अब मिथुन राशिको पार्टनर चाहिँ वृष अथवा कन्या राशि हुनुहुन्छ भने चाहिँ?
त्यस्तो कन्डिसनमा नलगाउने, उहाँलाई चाहिँ लगाएर त्यस्तो राम्रो हुँदैन। कन्या राशि र वृष राशिहरू रहेछ, होइन, मकर कुम्भ राशि रहेछ भने त्यस्तो व्यक्तिहरूले चाहिँ सकेसम्म सुन युज नगर्ने।
हजुर, यो सुन नफाप्ने भनिन्छ नि, यसको चाहिँ नकारात्मक प्रभाव, यो सुन लगाएर चाहिँ मलाई यस्तो भयो भन्ने चाहिँ के के हुनसक्छ?
सुनमा भनेको तपाईँको यो के छ भने धार्मिक हिसाबले हेर्ने हो भने जब राजा परीक्षितलाई चाहिँ कलीले म कहाँ गएर बसाउँ त भनेर भन्दाखेरि राजा परीक्षितले त्यतिखेर के भन्नुभएको छ भने जुन अनैतिक कार्यबाट लिएर आइएको सुन, भेटेर लिएर आइएको होस्, चोरेर लिएर आइएको होस्, ठगेर लिएर आइएको होस्, त्यस्तो सुनमा गएर तिमी बस्नु भनेर भनिएको छ हैन। त्यस कारणले गर्दाखेरि अब नशुभने मान्छेहरूलाई चाहिँ सुन लगाउनु भयो भने सुनहरू हराउन सक्ने, रोग ऋणहरू वृद्धि हुन सक्ने सम्भावना चाहिँ हुन सक्छ। अब त्यस्तो कन्डिसनमा चाहिँ चोरीहरू हुन सक्ने, आफ्नै शरीरलाई पनि तपाईँको अप्ठ्यारो पर्ने स्थिति चाहिँ आउन सक्छ।
यो सुनको कुरा गर्दै गर्दा सुन हराउनु पनि नराम्रो र सुन भेट्नु पनि नराम्रो भन्छौँ नि, यो चाहिँ हराउँदा चाहिँ के हुन्छ र भेटेर हामीले टिप्नु चाहिँ इफ भेटिहाल्यो बाटोमा अथवा कतै भने चाहिँ टिप्नु चाहिँ हुन्छ कि हुँदैन?
पक्कै पनि। पहिलो कुरो त तपाईँको सुन हराउँदा पनि राम्रो चाहिँ होइन र कतिपय व्यक्तिहरूले अब लौकिक हिसाबले अब मेरो दशा सकिँदैछ, सुन हरायो दशै सकियो भन्ने किसिमको चाहिँ लौकिक मान्यता हो, जस्तो लोकले मान्दै आइराखेको के। जस्तो सपोज मानौँ मलाई साढे साती थियो, मेरो साढे साती सकिने कन्डिसनमा थियो, मेरो घरमा चोरी भयो, गरगहनाहरू सबै कुराहरू चोरले लैसकेपछि अब मेरो सन्तोष गर्ने बाटो के त भन्दा ग्रह लागेको थियो, अब सकिने बेलामा चाहिँ सुन हरायो, ग्रह नै काटियो भन्ने तरिकाले अर्कोले सुन्यो, अर्कोले सुन्यो, अनि त्यो सुन्दा सुन्दै के भयो त भन्दाखेरि लोकले नै त्यही मान्न लागिसक्यो होइन। यद्यपि सुन हराएको राम्रो चाहिँ मानिँदैन होइन। त्यस्तै गरेर तपाईँको सुन भेट्नु पनि त्यति राम्रो मानिँदैन, किन भन्दाखेरि जसको हराएको छ, हराएको मान्छेको त तपाईँले भेट्नु भएको छ, त्यत्तिकै त बाटोमा त भेट्नु भएको छैन। त्यो हराएको मान्छेले पनि यदि हामी कसैले उठाएनौँ भने त खोज्दै जाँदाखेरि त मान्छेले भेट्छ नि त। हामीले त त्यो भेटायौँ भनेर हामीले जुन कुरा उठायौँ, तर कोही मान्छेले चाहिँ हामीले उठाएनौँ भने त त्यो मान्छेले गएर त भेट्न सक्छ नि त खोजेर होइन।
हजुर हजुर।
भनिसकेपछि त्यो पाइएको चिजहरू अनैतिक कार्यबाट ल्याइएको सुनहरूमा कली बस्ने भएको हुनाले त्यस्तो व्यक्तिहरूलाई चाहिँ भेटाएको सुन, अनैतिक कार्यबाट आर्जन गरेको सुन अथवा तपाईँको लुटेर लिएर आइएको सुनमा कली बस्ने भएको हुनाले त्यो सुनले चाहिँ कहिल्यै पनि सुख शान्ति समृद्धि घरमा चाहिँ प्राप्ति हुँदैन।
त्यो यो चोरी गर्छन् नि सुन, चोरेर चाहिँ अर्कैलाई बेच्छन् नि यो सुन, त्यसको चाहिँ नकारात्मक प्रभाव त्यो चोर्नेलाई लाग्छ कि त्यो चोरेको सुन चाहिँ किन्नेलाई लाग्छ?
अब यस्तो हुन्छ, किन्ने भनेको तपाईँ आफ्नो जुन तपाईँको पारिश्रमिक यानि कि तपाईँले कमाएको पैसा सञ्चित गरेर तपाईँले किन्दै हुनुहुन्छ भने तपाईँले पैसा दिएर लिगेको कुरामा तपाईँलाई दोष लाग्दैन। जसले चोर्यो उसैलाई दोष लाग्ने हो। जो तपाईँको चोर छ अथवा जो तपाईँको चोरी गर्ने कार्यमा लागेको छ उही नै दण्डित हुने हो। त्यसले गर्दाखेरि किन्ने मान्छेलाई दोष हुँदैन। अब थाहा हुँदाहुँदै किन्नु चाहिँ तपाईँलाई दोष लाग्छ, थाहा नभएर किन्दाखेरि दोष लाग्दैन।
हजुर। त्यस्तै यो बाटोमा भेटेको पैसा, हुन त अहिले यो डिजिटल कारोबार बढिरहेको छ, सबैजनाले क्युआर, ई सेवा, मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ, बाटोमा खासै पैसा त भेटिँदैन होला, तर पनि यो बाटोमा पैसा भेटियो भने उठाउन हुन्छ कि हुँदैन त?
बाटोमा पैसा भेटिएको उठाउनु मिल्छ, किन भन्दाखेरि पैसा भनेको लक्ष्मी हो, लक्ष्मीलाई कहिले पनि तिरस्कार गर्न सकिँदैन। तपाईँले पैसा देख्दा देख्दै तपाईँले गर्नुभयो भने त्यहाँ लक्ष्मीजी रुष्ट हुनुहुन्छ। किन भन्दाखेरि हामीले त बाटोमा तपाईँको पैसा भेटिएको छ होइन, त्यस कारणले पैसा चाहिँ उठाउन मिल्छ, लिन मिल्छ। सुनहरू हो भने चाहिँ सकेसम्म लिनु मिल्दैन। यदि पाइहाल्यो लिगिहाल्यो भने पनि केही तपाईँको दान गर्नुपर्ने विधान चाहिँ छ।
हजुर, हजुरले यो सुन किन्ने उत्तम बार त भनिदिनु भयो, त्यस्तै सेयर किन्नको लागि चाहिँ उत्तम बार यही भन्ने छ कि छैन त?
अब विशेष गरेर तपाईँको यो के हो त भन्दाखेरि सेयर किन्नु अथवा आफ्नोमा लिएर आउनु भनेको कस्तो भन्दाखेरि कुनै पनि कुराहरू चाहिँ हामीले गेन गर्ने अथवा लगेर तपाईँको कोष बढाउनका लागि चाहिँ विशेष राम्रो भनेको बुधबारको दिन एकदमै राम्रो मानिन्छ। बुध ग्रहलाई राम्रो मानिन्छ होइन। अब शनिबार त कारोबार हुँदैन, किनकि शनिबारले पनि हेरिन्थ्यो, तर शनिबार नहुने भएको हुनाले बुधबारको दिन किन्दा एकदमै राम्रो हुन्छ, बिहिबारको दिन एकदमै किन्दा राम्रो हुन्छ होइन।
हजुर
बेच्नुपर्ने कुराहरू अथवा बेच्दाखेरि दिँदाखेरि चाहिँ सकेसम्म मङ्गलबारको दिन, आइतबारको दिन पारेर दिएको एकदमै राम्रो हुन्छ। अब यद्यपि अब हामीले भन्यौँ बुधबार र बिहिबार किन्दा एकदमै राम्रो हुन्छ होइन। सकेसम्म चाहिँ तपाईँको सोमबार पनि यो शुभ बारहरूमा किन्दा चाहिँ एकदमै राम्रो हो होइन। अब सपोज मानौँ तपाईँको कुण्डलीमा बुध ग्रह कमजोर रहेछ, बृहस्पति ग्रह कमजोर रहेछ र तपाईँले त्यही दिन उठाइदिनु भयो भने त्यसले पनि हानि नोक्सानी गर्न सक्छ। त्यस कारणले यही नै दिन यो नै किन्न सकिन्छ भनेर सबैलाई एउटै किसिमको जेनरल चाहिँ भन्न अलिकति अप्ठ्यारो स्थिति चाहिँ हुन्छ।
हजुर, मैले फेरि पनि अर्को एकजना दर्शकको प्रश्नलाई लिन चाहेँ। उहाँले लेख्नु भएको छ, एउटै सेयर किन्दा पनि साथीले चाहिँ नाफा खान्छ, मैले चाहिँ घाटा खान्छु। सेयर बजार घटेका बेला चाहिँ बेचौँ बेचौँ लाग्छ, बढेको बेला चाहिँ किनौ किनौ लाग्छ, यो चाहिँ मेरो के दशा बिग्रिएको होला भन्नुभएको छ।
हो, पहिलो कुरो त अब के छ भन्दाखेरि तपाईँको बढेको बेलामा किनौँ किनौँ लाग्छ, घटेको बेलामा चाहिँ बेचौँ बेचौँ लाग्छ भनिसकेपछि सबैभन्दा पहिलो कुरो त्यस्तो व्यक्तिहरूको मन स्थिर छैन।
हजुर,
मनैव मनुष्याणाम कारणम बन्धमोक्षयो, मन एकदमै अस्थिर छ भनिसकेपछि त्यस्ता व्यक्तिहरूले चाहिँ चन्द्रमाको रेमेडीहरू युज गर्नु पर्यो सबैभन्दा पहिला मन स्थिर गराउनको लागि। र अर्को कुरा के छ त भनेर भन्दाखेरि हो, जसको तपाईँको कुण्डलीमा सेयरबाट अथवा लटरीबाट चिट्ठाबाट जुन प्राप्त गर्नु नै छैन त्यो कुरामा ऊ जबरजस्ती गरिरहेको छ भने त्यस्ता व्यक्तिहरूलाई बढेको बेलामा अझ पैसा हालौँ जस्तो हुन्छ, घटेको बेलामा चाहिँ बेचेर आनन्द बसौँ भन्ने जस्तो हुन्छ। पहिलो कुरो त मन अस्थिर देखिन्छ यस्ता व्यक्तिहरूको। दोस्रो कुरो भनेको जसको कुण्डलीमा सेयर बजारबाट त्यो प्रतिफल पाउनु छैन त्यस्ता व्यक्तिहरूले लगानी गरे तापनि जसको बलवान छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ लगानी गर्ने, आफू ब्याक साइडमा बसेर कारोबार गर्ने, त्यो गर्दाखेरि फाइदा हुन सक्छ।
हवस् त, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हवस् त, आजका लागि कार्यक्रम आर्थिक ग्रहफल यति नै। कार्यक्रमका लागि तपाईँले पनि केही प्रश्न पठाउन चाहनुहुन्छ भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरेर आस्क एन एक्सपर्ट अप्सनमा गई आफ्ना प्रश्नहरू पठाउन सक्नुहुनेछ। तपाईँका प्रश्नलाई हामी आगामी श्रृङ्खलामा सम्बोधन गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुप्रिया आचार्य पनि बिदा हुन्छु। नमस्ते।